चाहिँ मैले 2700को सामान लिएर आएर चैतको 30 गते सामान ल्यायो, ठ्याक्क भोलिपल्ट वैशाख थियो।
2700। उम्,
अनि 1 गतेबाट सुरुवात गरेको 150 केजी ल्याउँछ एक दिन बिराएर।
अँ,
अब चाडबाडमा चाहिँ दिनकै जस्तै ल्याउनुपर्छ होइन, सुकाउनु टाइम लाग्छ नि त, सुकाउनुपर्छ।
हजुर।
यहीँ गाउँमै पालेको छ मान्ताहरूले, अनि त्यहीबाट ल्याएर अनि हामीले बनाउँछ क्या।
छ। हजुर।
दिनमा चाहिँ यति जान्छ हाम्रो जहिले। एकदम मिठो छ तपाईँले बनाउनु भएको सुकुटी, अब फेरि नै हामी आउँछौँ भनेर जानुहुन्छ कि। गुर्जे भन्ज्याङ आउँछ, अनि त्यही हुँदै आउने ठ्याक्कै।
हजुर।
अनि टोखा छरे जाने बाटोमै हो कि हाम्रो चाहिँ। र नाङ्लो पसल अथवा चटपटे पसल भयो भने राखेर खान्छु भन्ने एउटा मेरो चाहिँ पहिल्यैदेखि नै एकदम क्षमता थियो कि।
यो सबै रेसिपी, यो बनाउने खाना बनाउने तरिका सबै तपाईँकै आइडिया हो यो जम्मै?
मेरै त हो नि, अब मेरै हो, मैले हो।
तपाईँकै रेसिपी?
आफूले पनि केही गर्नुपर्छ, दुईजना कमायो भने केही हुन्छ। सुकुटी त अब हाम्रो जहिले एकदमै एनी टाइम हुन्छ, अनि खानाहरू पनि हुन्छ।
हजुर। एकदम पपुलर सुकुटी छ हजुरको है।
हजुर हजुर,
के को सुकुटी हो यो?
यो चाहिँ बफ राँगाको सुकुटी हो।
राँगाको सुकुटी।
हजुर,
यही लोकल राँगो हो कि के छ? काठमाडौँबाट ल्याउनुहुन्छ कि के हो यो?
हाम्रो चाहिँ यस्तो प्रायः चाहिँ अब गाउँमा नि काट्छ होइन, अनि अब यदि पुगेन भने चाहिँ यहाँ झोरबाट पनि मगाउँछ, नत्र भने चाहिँ गाउँमै हुन्छ प्रायः धेरै जस्तो चाहिँ।
हजुर। ए, गाउँबाटै लिएर आउनुहुन्छ है प्रायः जस्तो है।
हजुर हजुर हजुर, गाउँमै हो। हजुर, गाउँमै
कतिवटा जति जान्छ, कति केजी जति जान्छ राँगाका सुकुटी यहाँ?
हाम्रोमा गोटा भन्दा नि अब हामीले चाहिँ मासु ल्याउँछ, 150 केजी ल्याउँछ एक दिन बिराएर।
हजुर। हजुर, कति केजी? अँ।
अब चाडबाडमा चाहिँ दिनकै जस्तै ल्याउनुपर्छ होइन, सुकाउनु टाइम लाग्छ नि त, सुकाउनुपर्छ।
हजुर।
अनि अब अरू बेला चाहिँ जहिले हामीले अब आज ल्यायो भने भोलि ल्याउँदैन, पर्सि शुक्र अब एक दिन बिराएर ल्याउँछ, 150 केजी ल्याउँछ।
हजुर।
अनि त्यो चाहिँ एक दिन ठ्याक्कै एक दिन दुई दिनलाई पुग्छ भनौँ न। अनि फेरि काँचो पनि लान खोज्छ मान्छेहरूले, अनि पकाएर मात्रै भए चाहिँ दुई दिनसम्म पुग्थ्यो होला, अनि काँचो पनि लान्छ उहाँले। अनि त्यही भएर हामीले चाहिँ अब 100 केजी 150 केजी मासु ल्याएर सुकाएर त्यसरी दिने गरेको छ।
ल्याउनुहुन्छ है।
हजुर,
सुकुटीभन्दा बाहेक अरू चाहिँ के के बन्छ यहाँ?
यहाँ हाम्रोमा अब पहिला चाहिँ हामीले खासै सुकुटी अनि खाजाको सेटहरू चना आलुहरू मात्रै राख्थ्यो। अहिले चाहिँ हाम्रोमा अब भाइहरू पनि अब छ होइन, स्टाफ भाइहरू पनि थपेको छ। अनि जस्तै गेस्टहरू पनि दाजुभाइहरू पनि धेरैजना आउनुहुन्छ नि त अहिले। अनि त्यही भएको कारणले अहिले माछा अनि यो माछा भाइले होइन यो माछा बनाउन रेडी गरिरहेको छ यो माछा।
माछा पनि हामी,
अनि त्यस पछाडि आएर अनि यसलाई चाहिँ के हो अरे, यहीँ गाउँमै पालेको छ मान्ताहरूले, अनि त्यहीबाट ल्याएर अनि हामीले बनाउँछ क्या।
यो के माछा भन्छ हजुरलाई थाहा छ यो? रौ माछा। हजुर।
दिनमा चाहिँ यति जान्छ हाम्रो जहिले, अनि बढी जान्छ।
दिनमा चाहिँ कति केजी जति जान्छ दिदी यो?
यो कति केजी बाबु? यो कति केजी हो? 7 केजी।
7 केजी।
कहिले त पुग्दैन, अब कहिले चाहिँ पुग्छ भनौँ न, अब हेर्दै त।
हजुर।
अनि यो सुकुटी सुक्न कति दिन लाग्छ दिदी? अब सुकुटीतिर जाऊँ न एकचोटि फेरि अझै।
ए सुकुटी
कति अब तपाईँले दिनमा 150 केजी जति एक दिन बिराइ ल्याउनुहुन्छ, सुक्न कति दिन टाइम लाग्छ?
यस्तो नि, अब बिहान
कसरी आगोमा सुकाउने कि घाममा सुकाउने, के छ यो प्रक्रिया?
आगोमा सुकाउँछ हामीले चाहिँ, घाममा सुकाएर त साध्यै लाग्दैन, घाम लाग्दैन फेरि हाम्रो ठाउँमा त्यति धेरै।
आगोमै?
अब आगोमा पहिल्यैदेखि नै हामीले आगोमा सुकायो भएर हामीले घाममा सुकाउन त्यति आउँदैन, आगोमै सुकाउने हो।
ए
बिहान सुकाउँछ, 150 केजी मासु ल्यायो भने हामी सबैजना 3-4 जना लाएर बनाएर सुकाउँदाखेरि 3 घन्टा 4 घन्टामा रेडी गर्छ त्यो सुकाउनलाई। अनि आगो फेरि दिनभरि बेलुका 10-11 बजी सुकेर सुकाउने, अनि भोलिबाट रेडी हुन्छ। अलि
ए
ए,
आगो जति मजाले लगायो त्यति नै चाँडो सुक्ने हो क्या त्यो चाहिँ।
जति धेरै आगो बाल्यो त्यति छिटो सुक्छ।
रापले गर्दा। हजुर हजुर, त्यसरी नै सुकाउने हो।
हजुर। दाउराको आगोबाट हो कि ग्यासबाट हो कि केबाट?
दाउराबाट हो, ग्यासमा त अब बनाउने, अब टुक्रा पिस गरेर अनि ग्यासमा बनाउने हो क्या, त्यही भएर अनि
दाउराबाट।
निकै स्वादिष्ट हुन्छ त्यही भएर है।
त्यसरी सबैजनाले मिठो भन्छ खानेहरूले चाहिँ, त्यस्तो नमिठो अब नराम्रो भन्ने छैन, एकदम मिठो छ तपाईँले बनाउनु भएको सुकुटी। अब फेरि नै हामी आउँछौँ भनेर जानुहुन्छ कि।
दिदीले सुरुवाती दिनमा भन्नुभयो सानो चिया पसलबाट सुरु गरेको थिएँ भन्नुभएको थियो होइन?
हजुर हजुर, हो,
कस्तो थियो पहिला त्यो अलिकति सम्झिउँ न दिदी।
त्यो त थाहा भइहाल्छ नि होइन, आफूले गरेको कामहरूमा त होइन।
हजुर, सानो थियो चिया पसल।
यस्तो थियो हाम्रो चाहिँ पहिला पहिला अब यहाँ खासै त्यति धेरै बाटो पनि थिएन, राम्रो थिएन नि त, अनि बत्ती थिएन, अनि गाडीहरू पनि त्यति धेरै आउजाउ थिएन।
हजुर।
अनि पछि बाटोहरू पनि राम्रो हुन थाल्यो, पिच ढलान हुन थाल्यो नि त, अनि बत्तीहरू पनि आयो, अनि मान्छेहरू पनि आउजाउ हुन थालेपछि चाहिँ क्रमश बढ्दै गयो भनौँ न। अनि त्यसलाई नै एकदम अब मैले निरन्तरता दिएर एकदम ध्यान दिएर चियाबाट खाजा भयो, अनि खाजाबाट चाहिँ अब फेरि मान्छेहरूले मासुहरू खान खोज्छ नि त, अनि लोकलहरूसँग खान खोज्दाखेरि स्न्याक खोज्छ।
हजुर।
अनि त्यस कारणले अब सुकुटीहरू मासु के राख्ने भन्दाखेरि म आफैले नै अनि अब लोकल कुखुरा त सधैँ सबैले खाएर साध्य लाग्दैन, खान सकिँदैन नि त, महँगी हुन्छ।
हजुर।
अनि ब्रोइलर कुखुरा मासु खाँदैन, अनि म आफैले नै 3 किलो मासु लिएर आएर अनि सुकाउन सुरुवात गरेको। अनि त्यस पछाडि 3 किलो ल्याउँदा अनि पछि 5 किलो 10 किलो गर्दा गर्दा एकदमै बढ्दै गयो कि। अनि एकदमै यसलाई नै मैले ध्यान दिएर एकदम निरन्तरता दिएर अनि आफूले नै अगाडि बढ्नुपर्छ, केही गर्नुपर्छ होइन। अब कहाँ होटेल राखेपछि राम्रोसँग आफूले चलाउनुपर्छ, जति नै ग्राहकहरू आएर मिठो भन्यो भने झनै मिठो बनाइदिनु मन लाग्ने के, त्यस्तो हुँदा हुँदा अनि एकदमै राम्रो चल्न थाल्यो क्या।
हजुर। ए, यही ठाउँमा गर्नुभएको सुरुवाती नै यही ठाउँ हो?
त्यही भएर यही हो, यही हो। अहिले चाहिँ यहीँ सडकले गयो होइन, पहिला सडकमै थियो, सडकभन्दा कुनापट्टि थियो 2 कोठाको, त्यो भत्काएर त्यो बन्यो।
यही हो है। हजुर।
अनि त्यो पछाडि अनि अहिले चाहिँ अब यता बनाएको भनौँ न, अलिक ठाउँ नपुगेर।
यो आफ्नै हो हजुरको, यो जग्गा सबै आफ्नै हो?
हजुर हजुर, आफ्नै।
पुर्ख्यौली यहीँ तपाईँहरू।
हजुर, यतै हो
कतिको पहिला चाहिँ कतिको सहज थियो, अहिले चाहिँ कतिको राम्रो भएको छ?
हाम्रो।
हजुर।
हाम्रो अब राम्रो छ नि, राम्रै छ भनौँ न अब होइन। यतिको त अब सबैजना देख्नेहरूले पनि यतिको त राम्रो, अब विदेशमा गएर नि कमाइ हुँदैन होला, तपाईँको एकदम राम्रो छ भन्नुभएको छ। अब त्यति भन्दा नि हामीलाई खुसी लाग्छ होइन। अब जस कमाइ राम्रो छ भनौँ न, शुक्रबार शनिबार व्यापक हुन्छ। अनि अरू बेला नि
कहिलेकाहीँ त्यस्तो लाग्यो व्यापार नहुँदाखेरि म पनि विदेश जाउँ कि जस्तो सोच भयो कि भएन हजुरलाई पहिला सुरुवाती दिनमा?
यस्तो पहिला पहिला चाहिँ यस्तो नि त, अब हामीले पनि अब एकैचोटि ठुलो खोज्या भए त होइन, अब के के हुन्थ्यो होला। मैले चाहिँ पहिला पहिला त अब अलिक व्यापारहरू कम हुँदाखेरि, मान्छेहरू आउजाउ कम हुँदाखेरि त होइन, अब हामीले पनि केही गर्नुपर्छ कि जस्तो सोच गर्थ्यो। अनि पछि गएर मैले नै अब ठिक छ, अब व्यापार हो होइन, बिस्तार बिस्तार एकचोटि त भइ नै हाल्छ, अब सङ्घर्ष गर्दै जाँदा त होइन अवश्य पनि सफलता भइहाल्छ जस्तो लागेर अनि मैले नि एकदमै यसलाई नै ध्यान दिएर अनि हाम्रो फ्यामिली, हामी मेरो हस्बेन्ड भनौँ न, म, हामी आफै फ्यामिली हामी आफै लागेर अनि लागि परेर अनि सुरुवात गरेको के
हजुर। हजुर। हजुर।
भनेपछि
साथ मेरोमा त मेरो बाबु दुइटा छ, अब काठमाडौँ उनीहरू पढ्दैछ।
परिवारमा चाहिँ को को हुनुहुन्छ हजुरको? हजुर।
अब मेन भनेको चाहिँ अब म हो, अनि त्यसो मेरो हस्बेन्ड हुनुहुन्छ। अनि अहिले म आफैले नै उहाँहरू त अब मेरो हस्बेन्डहरू त अब बाहिर बाहिर कमाउनु हुन्थ्यो नि त, आफ्नो आफ्नो बिजनेस थियो भनौँ न।
स्टार्टिङमा चाहिँ हजुरले सुरुवात चाहिँ हजुर आफैले गर्नुभएको?
अनि म चाहिँ केटी मान्छे अब के गर्नु होइन, अनि काम त गर्नु पऱ्यो नि, केही न केही पेसा गर्नु पऱ्यो भनेर अनि म आफैले नै अनि अब यसरी सानो सानो भयो भने पसल चलाएर गर्नु, पसल चलाउँछु भन्ने मलाई आफैलाई के त्यस्तो आयो मनमा।
हजुर। कति रुपियाँबाट चाहिँ सुरु गर्नुभएको थियो दिदी हजुरले स्टार्टिङमा चाहिँ?
मैले त पहिला सुरुमा त ऋण गरेन, म आफैले नै यस्तो भयो, मेरो बाबुहरू काठमाडौँ बसेर पढाएको थियो।
के ऋण गरेर लिनुभएको थियो कि गर्नुभएको थियो कि होइन? हजुर।
अनि पछि म बाबुहरू स्कुल हालेर 2 वर्ष काठमाडौँ गएर बस्यो। अनि फेरि पछि बाबुहरू अब मैले आफैले नै स्कुलमा कुरा राखेर अब बाबुहरू पढ्नु थालेपछि 2 वर्ष यतिकै आफू पनि बेरोजगार भयो नि त, त्यहाँ गएर बस्यो यतिकै होइन।
हजुर। हजुर।
अनि यतिकै बस्दाखेरि आफूलाई नै एकदम गाह्रो भयो कि है, अब के गर्ने, अब अरू के काम गर्नु जस्तो लाग्ने। अनि मैले आफैले नै अनि कुरा अब आफूले नै के बुझेर अब मेरो अब उता हाम्रो यताबाट त अब स्कुल छैन राम्रो गाउँमा होइन, अब सरकारी स्कुल छ 5सम्म मात्रै पढाउँथ्यो कि पहिला, अहिले चाहिँ छ हाम्रो गुर्जेमा छ एसएलसीसम्म होइन, त्यतिखेर थिएन, 5सम्म मात्रै थियो।
हजुर। हजुर।
अनि मेरो बाबुहरू काठमाडौँ गएर पढायो। अनि 2 वर्ष म यतिकै बस्यो, बेरोजगार भएर नै बस्यो। अनि अब मेरो हस्बेन्डले कमाउनुहुन्थ्यो त्यतिखेर चाहिँ होइन। अनि पछि म आफैले नै अनि अब यतिकै त बस्नु हुँदैन होइन, टाइम पास गर्नुपर्छ, आफूले पनि केही गर्नुपर्छ, दुईजना कमायो भने केही हुन्छ, दुईजनाले कमायो भने के हुन्छ भन्ने आफूलाई नै सोचाएर अनि मैले फेरि बाबुहरूसँगै अनि कोठाको सामान लिएर आएर अनि यहाँ सुरुवात गरेँ भनौँ।
हजुर।
त्यतिखेर चाहिँ स्टार्टिङमा चाहिँ मैले 2700को सामान लिएर आएर चैतको 30 गते सामान ल्यायो, ठ्याक्क भोलिपल्ट वैशाख थियो।
स्टार्टिङ गर्नुभयो 2700।
अनि 1 गतेबाट सुरुवात गरेँ कि 2700को।
के के ल्याउनु भएको थियो त्यति बेला 2700को?
त्यतिखेर त अब त्यही चाउचाउ बिस्कुट, त्यतिखेर सुकुटी थिएन। अनि पछि मैले अलिक पछिबाट सुकुटी राख्न थालेँ क्या। त्यतिखेर चाउचाउ सुकुटी भटमास यस्तै अब अन्डा चाउचाउहरू यस्तै। अब
अब 2700बाट सुरुवात गरेको व्यापार त अहिले करोडौँको छ नि हजुरको।
आफूले मैले भनिहालेँ नि, अर्का कसैले कसैलाई पनि रिस्क गर्नु हुँदैन होइन। आफूले एकदमै क्या मनमा राखेर भनौँ न दुःख सङ्घर्ष चाहिँ आफूले गर्नै पर्छ होइन, अनि मात्र केही हुन्छ क्या।
हजुर।
आफू नगर्ने होइन, अर्काको रिस्क गर्ने, त्यस्तो भयो भने चाहिँ कहिले उँभो लाग्दैन क्या। म चाहिँ सबैलाई माया गर्छु म होइन, आउने जतिले दाजुभाइ दिदीबहिनीहरू आमा बुवाहरू सबैजना आउनुहुन्छ, उहाँहरू सबैजनालाई मैले माया गरेर होइन अब बस्नुहोस् खानुहोस् भन्नुहुन्छ भन्छु।
आफू मेहनत गर्नुपर्छ भन्नुहुन्छ होइन?
अनि उहाँहरूले नि अब मलाई धेरै माया गर्नुहुन्छ होइन, अनि फेरि फेरि नै आउँछु भन्नुहुन्छ।
हजुर।
अब एकचोटि चिया खाएर गयो भने नि अर्को दिनमा नि आउनुहुन्छ नि त, त्यही भएर सबैजनाले राम्रो छ भनेर आउनुहुन्छ।
हजुर।
अनि मलाई नि खुसी लाग्छ। अनि त्यही भएर हाम्रो व्यापारहरूमा चाहिँ त्यस्तो छैन भनौँ, राम्रो छ अहिलेसम्म चाहिँ।
अहिले चाहिँ दिनको कति जति कमाउनुहुन्छ दिदी? जस्तो अब मैले अघि भनिहालेँ तपाईँको 2700बाट सुरु गरेको व्यापार अहिले करोडौँमा छ। दिनमा चाहिँ कति कमाउनु भएको छ? कतिजना कामदार राख्नु भएको छ अहिले?
स्टाफ अहिले दसैँको मुखमा घर गएको छ स्टाफहरू होइन, बाबुहरू।
हजुर।
अहिले हाम्रो स्टाफहरू चाहिँ लगभग 6-7 जना छ। अनि बाहिर गऱ्यो अब नभएर अलि गाउँको दिदीबहिनीहरू पनि सघाउनु आउनुहुन्छ।
हजुर। हजुर।
अनि जस न 6, 10, 11 जना त पुग्छ नि नभ्याउने बेलामा त।
11जना स्टाफ छ है?
7 जना चाहिँ अलरेडी नै हो, अनि अरू चाहिँ अब सघाउनु आउनुहुन्छ भनौँ न।
हजुर।
उहाँहरू चाहिँ व्यवहारहरू आफूले गर्नुपर्छ। अनि उहाँ दुवैजनाको हात भनौँ न यसमा, अब मेरो मात्रै नै होइन, उहाँको मात्रै होइन, बनाउने चाहिँ सबै मेरो हो। अब सबै यताउति अब रेखदेख गर्ने, अब सामानहरू अब ल्याइदिने चाहिँ उहाँहरूले गर्नुहुन्छ क्या।
हजुर।
त्यही हो।
भनेको कति वर्ष भयो अहिले यो अहिले स्टार्टिङ तपाईँले चिया पसलबाट यहाँसम्म आइपुग्न कति वर्ष लाग्यो?
भयो नि अहिले लगभग 15 वर्ष भइसक्यो।
15 वर्ष भयो।
भइसक्यो।
15 वर्षको अन्तरालमा राम्रो गर्नुभएको रहेछ है?
जेस अब मैले पनि एकदम अब ध्यान नदिकन होइन, अब मतलब अब त्यो कामहरूलाई एकदम ध्यान नदिकन हजुर फोकस नगरे भए, निरन्तरता नदिए भए, मन डुलाएर हिँड्या भए चाहिँ अब यो अवस्थामा आउँथेन होला।
फोकस नगरेको भए। हजुर।
मैले एकदमै आफ्नो घरको फ्यामिली अब परिवार बालबच्चा आमा बुवाहरू भाइ बहिनीहरूदेखि लिएर होइन सबैहरू छ। अब सबैजनाको अब भविष्य हेर्नुपर्छ होइन, आफ्नो पनि त्यसमा अब गर्नुपर्छ आफूले केही जस्तो लाग्थ्यो कि पहिल्यैदेखि नै एकदम होइन, दुःख चाहिँ मैले काम गर्नै पर्छ, अनि केही गर्नुपर्छ जस्तो लाग्थ्यो मलाई।
हजुर।
अनि यतिकै बसेर टाइम पास टाइम खेरो फाल्नुभन्दा आफूले चाहिँ केही गर्नुपर्छ जस्तो लाग्थ्यो कि। अनि त्यही भएर अनि अहिले गरेको अनुसार सफलता पनि पाइरहेको छ भनौँ न होइन।
हजुर। सुरुवाती दिनमा चाहिँ कतिको गाह्रो सङ्घर्ष के भयो त्यति बेला?
एकदम नि, एकदम नि। अब सुरुवात गऱ्यो अनि अब सामान पसल राखेर अनि बर्खाको बेलामा बाटोको काम गर्नेहरू हुन्थ्यो होइन, खानासाना बनाउँदा त्यतिखेर त आफू एक्लै भइन्थ्यो होइन। हस्बेन्ड अब आफ्नै छुट्टै छुट्टै बिजनेस, हामी दुवैजनाको धेरै गाह्रो हुन्थ्यो होइन एकदम।
हजुर। सुरुमा चाहिँ हस्बेन्ड के बिजनेस गर्नुहुन्थ्यो? होइन, हस्बेन्डले चाहिँ?
मैले म ए उहाँहरू ठेकापट्टा गर्नुहुन्थ्यो कामहरू।
ए, ठेक्कापट्टा गर्नुहुन्थ्यो।
हजुर हजुर।
अनि हजुरले चाहिँ यता चिया पसल।
म यतिकै बस्थेँ पहिला बाबुहरू सानो हुँदा चाहिँ।
हजुर।
अनि जब बाबु अलिकति स्कुल जाने भएपछि चाहिँ अनि स्कुल गयो, अनि अलिक आफू पनि फ्री भयो नि त, अनि त्यहाँबाट चाहिँ अनि आफूले नै सुरुवात गरेको कि।
हजुर। आफूले सुरुवात गरेर यहाँसम्म पुग्नु भएको छ, सङ्घर्ष गरेर नै, मेहनत गरेर नै यहाँ आइपुग्नु भएको नि होइन?
हजुर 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 हजुर। गर्नु पऱ्यो नि होइन, गर्नु नि पर्छ, अब केही त गर्नुपर्छ।
हजुर।
यत्तिकै टाइम पास खेरो चाहिँ फाल्नु हुँदैन कि समय यत्तिकै होइन, आफूले नि केही गर्यो भने केही हुन्छ नि त, त्यही भएर अनि गर्नुपर्छ।
हजुर। हो। अब यहाँ त मौसम पनि यति राम्रो छ होइन, काठमाडौँबाट आउनु पनि नजिक।
हजुर हजुर।
काठमाडौँ बस्ने सुकुटी मन पराउनेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ हजुरले?
आउनुहोस् होइन, अब धेरैजना अलि एकदमै आधी छोरालाई थाहा नै भइसकेको छ होइन, उहाँहरूलाई नै यहाँ आएर सुकुटी खाएर जानुभयो थाहा, उहाँलाई पनि थाहा हुनुहुन्छ।
हजुर।
तैपनि फेरि अब थाहा नहुनेहरू आउनु, चाख्नु होइन, खानुहोस्, मिठो लागेन भने भन्नुहोस्, कम्प्लेन गर्नु होइन।
हजुर।
मिठो भएछ भने ठिकै छ, भएन भने अझै पनि अब हामीले सुधार्ने अझै प्रयास गर्दैछौँ है।
हजुर।
अब नजिकै हो, यहीँ हाइवे रोडमा।
बाटैमा छ काठमाडौँबाट आउँदाखेरि
कति किलोमिटर हो ठ्याक्कै काठमाडौँबाट?
कति हो किलोमिटर हाम्रो हो?
8 किलोमिटर छ।
मलाई त्यति थाहा छैन क्या त्यति ठाउँमा।
हजुर। जम्मा जम्मी 8 किलोमिटरमा हामी आइपुग्न सक्छौँ।
गाडीमा बसमा आयो भने 1.5 घन्टा, पहिला पहिला 1.5 घन्टा लाग्थ्यो, अहिले चाहिँ लाग्दैन होइन। अनि
हजुर।
अहिले बाटो सजिलो छ, एकैछिनमा भयो।
अहिले चाहिँ बाटो राम्रो छ नि त, अनि 1 घन्टामा आइपुग्छ।
हजुर।
अनि बाइकमा हिँड्यो भने त अब आधी घन्टामा पुगिहाल्छ काठमाडौँ, नजिकै छ।
आधी घन्टा 1 घन्टामा यहाँ आएर मजाले सुकुटीको स्वाद लिएर फर्किन सक्नुहुन्छ होइन दिदी?
हजुर हजुर
के छ अब यदि यहाँ मजाले बस्न पनि हजुर भन्नुभएको छ, बस्ने ठाउँ पनि छ भनेर यहाँ इन्जोय गरेर यहाँको वातावरणसँग यहाँको चिसो पानी र चिसो हावा खाँदै बस्न पनि पाइयो।
हजुर हजुर। एकदम अब मौसमहरू राम्रो हुन्छ नि त हाम्रो यहाँ, एकदम चिसो छ। गर्मी मौसममा पनि धेरै धेरै गर्मी हुँदैन बेसीमा जस्तो, यहाँ त अब एकदम शीतल छ नि त, अनि बस्नलाई आनन्द छ।
हजुर। हजुर।
अनि त्यही भएर प्रायः तलतिर भन्दा माथि नै हाम्रो लेकमै अब यता यहाँ नै मन पराउनुहुन्छ।
पहिला त लेक थियो है दिदी यहाँ?
लेक हो।
पहिला चाहिँ कस्तो थियो पहिला हजुरले सुरुवात गर्दाखेरि?
पहिला पहिला त यस्तो धेरै नरमाइलो भनिहालेँ मैले, बत्ती थिएन, बाटो खासै राम्रो थिएन, पिच थिएन, सबै कच्ची बाटो हो, गाडी एउटा दुइटा मात्रै आउजाउ, बाइकहरू पनि धेरै हिँड्ने थिएन। अहिले त बाटो राम्रो भयो, एकदमै राम्रो क्या अहिले त धेरै।
बाटो राम्रो भयो, यहाँ आउने धेरैजना आउनुहुन्छ, हजुरको हातको मिठो सुकुटी खाएर जानुहुन्छ है।
हजुर हजुर। एकदमै एकदम भाइरल।
अब सुकुटी खाना आउन पर्यो भने चाहिँ कसरी आउन सकिन्छ हजुरले भनिदिनु पर्यो बाटो, लोकेसन।
कसरी भन्दा अब सामाकोसी हुँदै आउने हो, सामाकोसी अनि टोखा अनि झोर अनि माथि जगत अनि गुर्जे भन्ज्याङ आउँछ, अनि त्यही हुँदै आउने हो ठ्याक्कै।
हजुर। टोखा छहरे। हजुर।
अनि टोखा छरे जाने बाटोमै हो कि हाम्रो चाहिँ नजिकै।
बाटैमा देख्न सक्नुहुन्छ शिवपुरी सुकुटी खाजा घर।
खाजा घर ठुलो बोर्डै छ एउटा मेरो चाहिँ त्यहाँनिर।
हजुर। यो अहिले नयाँ संरचना बनाउनु भएको रहेछ, कति भयो हजुरहरूले यो बनाउनु भएको चाहिँ?
यो मैले बनाउनु थालेँ अस्ति कति फागुनको 7 गतेबाट सुरुवात गरेको, अस्ति असोजमा फिनिसिङ भएर भनौँ न, यही महिनामा फिनिसिङ भएर सरे, अस्ति पूजा लाएर सरेको, आज भर्खरै 10-15 दिन जति हुन लाग्यो।
हजुर। ए, 10-15 दिन भयो यता सर्नु भएको चाहिँ।
हजुर हजुर हजुर। सरेको त खासै छैन, अब जस्तै हाम्रोमा चाहिँ खाना खाजा एकदमै जाने भयो, अनि हामीले अलि नभ्याउने भएर खाना उता खाजा यता के सिस्टम मिलाएर अनि चलाएको कि आफैले नै म आफैले नै।
ए ए हजुर।
अनि अब स्टाफहरूलाई पनि अलि होलो भयो, अनि हामीलाई नि अलिकति होलो भयो, अनि दुईतिरकै काउन्टर अनि खानाहरू खाजा दुईतिर भने सजिलो नि भयो, अनि त्यसरी नै चलाउनु थालेको छु अहिले चाहिँ।
सजिलो भएर।
बस्नलाई पनि ठाउँ भयो नि त, पहिला बस्ने ठाउँ थिएन, एकदम साँघुरो थियो उता, अनि उतै बस्ने उतै खाना खाजा उतै खानुहुन्थ्यो।
हजुर।
अब हुल भए पनि एकछिन टाइम दिएर वेटिङ गऱ्यो भने बसेर खाएर जानुहुन्थ्यो।
हजुर।
अहिले चाहिँ अब बस्ने ठाउँ पनि भएपछि अनि खाना खाजा उता खाना उता खाजा यता गर्नु थालेको छु कि सजिलो।
अब तपाईँको 15 वर्षको सङ्घर्षले यति ठुलो बनाउनु भएको छ होइन?
हजुर
अब हामी नेपाली अब हुन्छ नि, हामीले चाहिँ अब सकेनौँ, केही भएन भनेर धेरैजना विदेशी रहनु पनि भएको छ नि उहाँहरू।
हजुर हजुर हो
के छ उहाँहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ? तपाईँहरू जस्तो मान्छेले त केही यो भिडियो हेरिसकेपछि त केही न केही ऊर्जा आउनेछ, के सन्देश दिन चाहनुहुन्छ उहाँहरूलाई?
हजुर हजुर हो। मलाई चाहिँ कस्तो लाग्छ भने होइन, म पनि एउटा काम गरेर खाने मान्छे हो, मजदुरी भनौँ न होइन, कामै गरेर खाने मान्छे हो। मैले पनि यो अवस्थामा आउनलाई धेरै टाइम लागेको छ कि। अब राम्रोसँग मेरो पनि होटल चल्यो भनेको भर्खरै 4-5 वर्ष भएको हो, धेरै कस्टमर दाजुभाइहरू चिन्न धेरै गाह्रो होइन, धेरै टाइम लाग्यो कि। अब एकले अर्कालाई अर्काले अर्कालाई गर्दा गर्दा मिठो भएर नै होइन, त्यसरी नै क्रमश हुँदै हुँदै अनि धेरैजनाले चिन्दा मतलब अब चिनजान हुँदा हुँदा बल्ल चलेको चाहिँ 3-4 वर्षको बिचमा चाहिँ होइन एकदम राम्रो हुन थाल्यो। नत्र भने त्योभन्दा अगाडि चाहिँ हामी 2-3 जना स्टाफ मैले नै भ्याउँथ्यो क्या, पसल चलाउनु होटल चलाउनु जति नै भ्याउँथ्यो।
हजुर हजुर।
अहिले चाहिँ नभ्याउने भएको कारणले गर्दा चाहिँ 7-8 जना 8-9 जना होइन स्टाफहरू हुनुहुन्छ, 9-10 जना भनौँ न अहिले होइन।
हजुर।
जति मान्छे नै अहिले त पुग्दैन, जति भयो भने होटलमा धेरैजना आउनुहुन्छ नि त। म के भन्छु भने केटी मान्छे होस् केटा मान्छे होस् हरेस कहिले नखानु जीवनमा होइन, तर के गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ।
हजुर। हजुर।
मलाई चाहिँ मेरो सोचमा के हुन्छ, मैले यो होटलै नचलाए भने म एउटा सानो एउटा व्यापार के नाङ्लो पसल किन नहोस् होइन, तर एउटा नाङ्लो पसल अथवा चटपटे पसल भए पनि राखेर खान्छु भन्ने एउटा मेरो चाहिँ पहिल्यैदेखि नै एकदम क्षमता थियो कि।
हजुर।
अनि त्यही भएर नै एकदमै अब मैले सोचेको र अनि गरेको अनुसार चाहिँ मलाई भइ पनि रहेछ र पुगी पनि रहेछ।
हजुर।
अनि दिदीबहिनीहरूलाई नि म के भन्छु भने केही गर्नुहोस्, आफ्नो देशमा बसेर नि केही गर्नुपर्छ होइन।
हजुर।
यता बसेर कुरा गरेर उता बसेर कुरा गरेर होइन टाइम पास खेरो नफाल्नु होइन।
हजुर।
अब केही गर्नुहोस् के, एउटा चिया पसल मात्र बेच्यो, चिया पसल सानो मात्र राख्यो भने पनि त्यसबाट आफ्नो परिवार अथवा फ्यामिलीलाई तरकारी खाने खाना खाने बाटो हुन्छ नि त होइन।
हजुर।
र अनि अब चिया पसल नभएर चटपटे पसल मात्रै राख्नुभयो भने पनि होइन, त्यो जे गर्दा नि के अहिले चाहिँ काम गर्नुपर्छ।
काम गर्नुपर्छ, मेहनत गर्यो भने सफल हुन्छ भन्नुहुन्छ।
अब हाम्रो भाउजूहरूले होइन, हाम्रो बहिनीहरू अब सबैजनाले अब अहिले कति राम्रो गाउँमा तरकारी खेती गर्नुभएको छ नि होइन, उहाँहरूको कति तरकारी अब हामीले लिन्छु नि, उहाँहरूले एकदमै दुःख मेहनत गर्नुभएको छ नि होइन, परिश्रम गर्नुभएको छ नि त, अनि उहाँहरूलाई फल पनि भइरहेछ नि त।
हजुर। हजुर। हो। हो हो।
पहिला पहिला अब तरकारी गाउँभरि तरकारी हुन्थ्यो, कहाँ लगेर बेच्ने, काठमाडौँ लैजाऊ भाडा पनि उठ्ने थिएन होइन, अनि जानलाई फेरि अब कहाँ आफ्नो टाइम पनि हुन्थेन नि त, अब जाऊ तरकारी बेच आऊ, अब फाइदा पनि हुन्थेन, अब गाह्रो पनि थियो।
हजुर।
अहिले चाहिँ हाम्रो सबैजना दिदीबहिनीहरूले अब हामीले होटल चलाएको, अब हाम्रो होटल छ 4-5 वटा अहिले यहाँ गाउँमा होइन होटल छ, जस्तै यहाँ तरकारी पसलहरू राख्नु भएको छ। अहिले सबै जति पनि हाम्रो यो गुरुङ गाउँमा चाहिँ तरकारी खेती गरे नि गाउँमै के अर्ग्यानिक तरकारी एकदमै जान्छ क्या।
हजुर।
अनि त्यही भएर केही गर्नुपर्छ क्या, यत्तिकै बसेर टाइम पास गर्नु हुँदैन, टाइम खेरो फाल्नु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। जति नै बिजी
अब दिदीले भनिदिनु पर्यो महिनामा कति कमाउनुहुन्छ ठ्याक्कै?
मेरो अब महिनामा चाहिँ अब यत्रो स्टाफ छ होइन, अब महिनामा 1 लाख, ए महिनामा भन्दा दिनको हिसाब हो नि, महिनामा त यति हुन्छ भने अब हामीले एक दिन गरेको छैन।
हजुर। हजुर। यकिन छैन, दिनमा चाहिँ कति हुन्छ?
दिनमा त अब हाम्रो यत्रोजना स्टाफ छ होइन, व्यापार त हुनै परिहाल्यो, 1 लाखबाट माथि हुन्छ भनौँ न दिनमा चाहिँ।
हजुर। हजुर। 1 लाखबाट माथि हुन्छ है। अब गरे नेपालमा सम्भव छ भन्नुहुन्छ?
छ जति नै छ तर ठाउँ हुनुपर्छ। यस्तो फेरि मान्छेले गर्छु मात्रै भनेर नि भएन होइन, जानेर मात्रै ठाउँ पनि चाहिन्छ र लग पनि हुनुपर्छ फेरि हुन चाहिँ।
हो हो।
तर आफूले ठाउँ हेरेर अलिकति अब हुन्छ होला जस्तो लाग्यो भने चाहिँ आफूले पनि एउटा ठाउँ हेरेर चाहिँ गर्नुपर्छ क्या, सानो किन नहोस् होइन, व्यापार हो नि त व्यापार भनेको।
हजुर।
अनि एकदमै ध्यान दिएर एकदम निरन्तरता दियो भने त्यसलाई नै हुन्छ क्या, आफूले नै गर्नुपर्छ।
हजुर। अब हामी अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ तपाईँलाई हेरे साथै तपाईँको सुकुटी हेर्ने सम्पूर्ण दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
म त मेरो दाजुभाइहरू सबैजनालाई होइन के भन्छु भने अब उहाँहरूले चिन्नु हुनेले त चिन्नु नै हुन्छ होइन, थाहा नै छ मलाई। नचिन्नु हुनेले चाहिँ अब आउनुहोस् होइन, हेर्नु बुझ्नु, नजिकै छ काठमाडौँबाट। अब सुकुटी खानालाई यहाँ गुरुङ गाउँ जस्तै सामाकोसीबाट हिँड्नुभयो भने 1.5 घन्टा बाइकमा लाग्छ होला, आधी घन्टा जतिमा आइपुग्नुहुन्छ भनौँ न है।
हजुर।
अनि सामाकोसी मिल्छ, मेरो त्यहाँ मेरो बोर्डमा पनि छ नम्बर, अनि दिन मिलिहाल्छ, दिनुहोस् टिप्नुहोस् न।
अब हजुरको नम्बर पनि दिन मिल्ला नि, तपाईँको यहाँ पसलको नम्बर पनि भनिदिनुहोस्। हजुर। हजुर।
मेरो चाहिँ 9848 83 59 65 हो क्या।
हजुर। यदि कन्फ्युजन हुनुभयो भने तपाईँलाई फोन गरेर आउँदाखेरि तपाईँ लोकेसन भनिदिनुहुन्छ।
सुकुटी सुकुटी त अब हाम्रो जहिले एकदमै एनी टाइम हुन्छ।
हजुर।
अनि खानाहरू पनि हुन्छ 2 बजीसम्म हाम्रो लोकल चिकन खाना।
हजुर।
यदि अब लोकल यहीँको अब ढिँडोहरू होइन, चिकन अब लोकल चिकनसँग खानुहुन्छ भने चाहिँ उहाँहरूले मलाई फोन गर्नुहुन्छ क्या, त्यतिखेर चाहिँ अब हामीले बनाइदिनु पाउँछ नि त। अब आएर भन्दाखेरि चाहिँ हामी बिजी भएर नि हुन्छ, फेरि उहाँहरूलाई टाइम दिनु हामीले सकिँदा हुँदैन।
हो हो हो।
अनि उहाँहरूले भनेर आउनुभयो भने चाहिँ हामीले सजिलो तरिकाले बनाएर एकदमै अब ढिँडो खानालाई आउनुहुन्छ, ढिँडो कुखुरा लोकल चिकनसँग ढिँडो खान आउनुहुन्छ नि त भाले काटेर।
फोन गरेर अर्डर गरेर आउन सकियो। हजुर हजुर हजुर।
अनि त्यसरी चाहिँ अब फोन गरेर आउनुभयो भने सजिलो हुन्छ उहाँहरूलाई चाहिँ।
हस् दिदी, धन्यवाद हजुरलाई।
हुन्छ ल। आउनेहरूले चाहिँ दाजुभाइहरूले चाहिँ अब यसो बस्ने व्यवस्थाहरू पनि बनाउनु, अब समस्या परेको बेलामा पनि बस्न चाहिन्छ।
हजुर।
खासै त्यति धेरै बस्ने ठाउँहरू यहाँ देखेन भनेर। अनि धेरै ठुलो त धेरै त छैन हाम्रो नि, अब 4वटा रुम चाहिँ हामीले बस्ने अब गेस्टको लागि बनाएको छ भनौँ न, यता अनि यता अब हजुर
ए इन्जोय गरेर मजाले यहाँ खाएर सुकुटी खाएर आनन्दले बस्न पनि व्यवस्था गर्नुभएको छ दिदीहरूले है।
बस्नलाई त्यो चाहिँ अब उहाँहरूले दाजुभाइहरूले पनि भन्नुभयो नि त मलाई होइन, त्यही भएर बस्नु व्यवस्थाहरू पनि गराइदिनु अनि भन्नुभयो।
हजुर।
अनि त्यो यति गरेपछि बस्ने ठाउँहरू नि बनाउनु पाए हुन्थ्यो भन्ने कुरा गर्नुभयो क्या।
कस्तो छ दिदी रुम पनि देखाइदिनु न हजुरहरूको रुम।
अनि त्यही भएर हाम्रो रुमहरू छ यस्तै, अब हेर्नु पनि देखौँ हेर्नु न यस्तै।
ए ल, राम्रो रहेछ ल।
राम्रो चिटिक्क परेको बनाउनु भएको रहेछ। कति जति?
एटेच पनि यहीँ भित्रै छ।
हजुर।
अनि
अब यो रुममा बसेको कति रुपियाँ हो यहाँ बस्ने?
हामीले चाहिँ रुमको अब मिलाएर गर्छौँ भनौँ न, अब धेरै महँगो भयो गाउँ हो।
वान नाइट स्टे एक रातको कति रुपियाँ?
2000 लिन्छ रुमको चाहिँ अहिले बसेको।
ए 2000 रुपियाँ है बसेको।
हजुर, एटेच भएको सहित गरेर।
एटेच रुम,
अब महँगी छ नि त यस्तो होइन, अनि बनाउन नि धेरै खर्च लागेको छ, त्यही भएर नि हो।
हजुर।
अनि हजुर हजुर हजुर।
2000 रुपियाँ चाहिँ बस्न पाइयो यहाँ आएर मजाले इन्जोय गरेर।
खानाहरू एकदम सस्तो छ नि त हाम्रोमा फेरि खानाहरू होइन, बस्नलाई अब त्यही भएर।
हजुर।
अनि यता चार सबै यस्तै हो।
हजुर। सबै यस्तै रुम हो हजुरको? यस्तै है।
चारवटा रुम हो।
हजुर हजुर।
अब यदि
यता चाहिँ हामी युज गर्छ, तिनवटा चाहिँ हामी आफै युज गर्छ, यो चारवटा चाहिँ गेस्टको लागि भनेर बनाएको कि। अनि त्यो भएर हजुर हजुर
शिवपुरी आएर चिसो हावासँग होइन यहाँ गुरुङनी दिदीले बनाएको मिठो सुकुटी खाँदै बस्न पाइयो।
हजुर हजुर।
के छ त्यही हो मैले भनेको जस्तै?
अझै पनि त्यस्तै हो, अझै पनि अब धेरैजना प्रायः काठमाडौँतिरको दाजुभाइहरूलाई त थाहा छ होइन, अब उहाँहरूलाई त अलि धेरैजनालाई त थाहा नै पाइसक्नु भएको छ, अझै पनि थाहा नहुनेहरूलाई चाहिँ थाहा होस् न, अनि आउनुहोस् होइन, सुकुटीहरू खानुहोस्, हाम्रोमा आएर ट्राई गर्नु।
हजुर। धेरै आउनुहोस्।
अब आउनेहरूले सबैजना नमिठो चाहिँ भने होइन, मिठो भनेर अब होइन जानुभएको छ।
हजुर।
अब हामीलाई पनि त्यसो भन्दा खुसी लाग्छ। अब जति जति नै झनै हामीलाई पनि उहाँहरूले राम्रो मिठो भन्नुभयो नि, त्यति नै झनै हामीलाई मिठो बनाएर खुवाउनु मन हुन्छ नि त। त्यही भएर अनि जस आफूले दुःख मिहिनेत गऱ्यो भने जे पनि हुने रहेछ क्या, दुःख चाहिँ गर्नुपर्छ, मिहिनेत नगरिकन हुँदैन।
हो हो
मान्छेले यस्तो गर्यो भन्छ, उस्तो गर्यो भन्छ, यस्तो भयो भन्छ नि, तर आफूले पनि यो ठाउँमा आउनलाई धेरै सङ्घर्ष गरेको छ नि त होइन।
हो हो।
सङ्घर्ष नगरिकन त हुँदैन नि, एकदम दुःख सङ्घर्ष भनेर आफूले दुःख गरेर पो आज आएर यो ठाउँमा आएर अब जस्तै यो सम्म आइपुगाएर यतिसम्म आएर यति गरेको छु भनौँ न।
यतिसम्म बनाउनु भएको छैन? ल
अझै गर्दै जाँदा योभन्दा नि होला नि अरू फेरि फेरि पनि होइन।
हस् दिदी।